आज चाहिँ मैले मेरो भाउजूले बजार जाउँ भनेर चाहिँ जानु लागिरहेको छु। भाउजूलाई मेकअप चाहियो अरे। हाम्रो चाहिँ मेकअप सामान पनि यति नै हो, मैले गरिसकेँ। अब भाउजूलाई।
म चाहिँ जे भए पनि कालो पोते छ र मेरो अनुहार चाहिँ जति मेकअप गरे पनि।
माङ्गे बजार भन्छ हाम्रो गाउँठाउँको बजार चाहिँ। धेरै गाउँकोहरूले यसो के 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 निकाल्छ त्यही। फाइनल्ली गाइस, म चाहिँ रेडी भइसकेँ। मेरो भाउजू चाहिँ कहाँ गयो? रेडी भयो कि भएन? एउटा भाउजूले काँक्रा लगिदिनु अरे हौ। यो काँक्रा छ कि छैन? काँक्रा खोज्नु जाँदै गरेको म। काँक्रा चाहिँ छ कि छैन है? एउटा भाउजू बजार आउनुहुने अरे, अनि उहाँलाई चाहिँ काँक्रा लगिदिनु पर्ने अरे। उहाँहरूकोमा पाउँदैन नि त काँक्रा। यो त ल, यो चाहिँ लगिदिनु पर्ने काँक्रा गाइस, काँक्रा। यो चाहिँ भाउजूको लागि। गाउँको बजार कस्तो हुन्छ यस्तै भेटघाट भेटघाट बजार साथीहरू। आइया, फाइनल्ली गाइस, हामी चाहिँ हिँडेको अब घरबाट बजार। आउनु गएको है,
कान्छी ओइ गएको है।
आउनु यता। मेरो भाउजू
गएको है।
ल यहाँ ओ माथि चाहिँ भाउजूहरू आउँदै हुनुहुन्छ त। साह्रो धुम्मेको नि आम्मामा। हाम्रो बजार त देखिँदैन त है। गाउँको बजार हाम्रो इभाङको बजार है साथीहरू। इभाङको बजार कस्तो हुन्छ भने गाउँको बजार त कस्तो खाने हिँड्ने।
त्यो कोदोबारी पनि हुन्छ है।
यो त बाटोको काकाहरूले साह्रो सुन्दर। हामी सानोमा स्कुलदेखि आउँदा यहाँ नास्पति खाएको नि। यहाँ पहिला हामीले चस्दाखेरि यहाँ कति खान्थ्यौँ। यहाँतिर अदुवाहरू पनि थियो। पहिला हाम्रो गाउँतिर त साह्रै धुम्मिन्छ, यी सबै धुम्मेर धुम्मेर केही देख्नु भएको छैन। हामी चाहिँ बजार जाने क्रममा छौँ लगातार। कत्रो पहिरो, पहिला त माथिसम्म हामी यहाँनिर सबै
तल त उयो धेरै छ होला हौ नेपाल।
को जमानामा ठुलो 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 पहिरो गएको अरे। यहाँ त एउटा उखानै छ, कथा भन्न सकिँदैन गाइस। कुनै दिन टाइम मिल्यो भने भनौँला। बच्चा पहिरो भन्छ क्या, यो चाहिँ हाम्रो इभाङको ठुलो पहिरो माथिदेखि भत्किआएको। यहाँ चाहिँ सबै यता चाहिँ बोकी लगेको।
नेपाली भएर होला कान्छा, यो उकालो देखाइ
हिँड्नै सकिँदैन हौ यी। म त काँक्रा बोकिरहेको छु गाइस, मेरो भाउजूले लगिदिएको अर्को भाउजूलाई। अर्को भाउजू त यहीँ हिँड्दै हुनुहुन्छ।
के हिँड्छु म त।
हामी चाहिँ अब बजार पुग्न आँटेको है साथीहरू, तपाईँहरूलाई म बजार पनि देखाउँछु। हेलो गाइस, हामी बजार पुग्न लागेको। बजारी साइडमा चाहिँ यसरी खेती गरेको हुन्छ है। बजार चाहिँ सानो सानो क्या, यस्तो पहाड यस्तो गाउँमा चाहिँ डेरा बनाएर चाहिँ के के बेच्नु राखेको हुन्छ क्या साथीहरू। अहिले हेरौँ यो खोर्सानी खेती हाम्रो इभाङतिरको। यता पर चाहिँ हाम्रो गाउँपालिका जाने बाटो, यता छ बजार चाहिँ यता लुकेको। एक्लै भाउजू अनि
छयाङ बन्दी बुझाएर नि बोको।
लुकी नुङ्लाको बाबी हाल्नुहोस् त।
अनि छयाङ बा।
अनि चाहिँ भर्खरलाई युसेर बच्चा।
छन् मिनी किन के छ बाटो नोट आखन जो।
यो त बस्यो। हामी चाहिँ बजारदेखि फर्केको। हजुर यता ऊ हाम्रो भाउजू त भारी यत्रो बोकेर जाँदै हुनुहुन्छ। अब यत्रो लामो बाटो कटाउनु पर्ने, आम्मामा हाम्रो त पुरा उकालो हिँड्नुपर्छ है साथीहरू। उफ, गर्मीले मरिने रहेछ हौ। ऊ माथि पुग्नुपर्ने, ऊ त्यो बादल लागेको ठाउँमा है, यता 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 साथीहरू।
कान्छी वासेरी
आम्मामा, उकालो हेर्नु त हौ कति। हाम्रो भाले पनि किनेर ल्याउनु भएको अरे भाउजूले। मेरो भाउजूले आज किनिदिनु भएको है, मलाई बजार लानुभएको अरे, अनि मलाई किनिदिनु भएको अरे है चिनो।
चिम्टी।
उहाँ हुनुहुन्छ त नि। साथीहरू अब लागौँ फेरि बसेको ठाउँबाट उठेर, अब चाहिँ थकै मार्यो।
हेलो, अब लाग्यो खै हरि शरण।
जानुपर्ने माथि आएको यहाँ तलबाट।
अन्त घर धेरै टाढो छ।
उयो विद्यार्थीहरू पनि आउँदैछन्, विद्यार्थी हिँड्ने बाटो पनि हो। यो भाउजूको भाले मलाई बोकाउनु लाएर मलाई भरे सुप नखोज्नु भाउजूले, म जानेको छु।
ल म चलो खुवाउँछु मेरो नन्दालाई।
ल
रेड।
यसरी भएको अवस्था अघि जाँदा कस्तो भएर गएको, अहिले कस्तो भएर आयो है। यो भाउजूलाई चाहिँ भारीले थिचेको अवस्था।
तपाईँ नभन्नु न, म छिर्दिनँ भन्नु ल।
हामी चाहिँ हाम्रो घर छेउमा आइपुगेको अब तेर्सो बाटो, अब यता जानुपर्ने साथीहरू।
लास्टै गर्ने गरे पनि लाग्यो रे।
आयो भोक पनि लाग्यो अरे। अघि चटपटे कसले त्यति धेरै धेरै खाँदैछ त तल।
खै त गयो गयो हौ।
हाम्रो जङ्गलहरू बालापनमा दाउरा घाँस काटेकोहरू अब अहिले पनि काट्नुपर्छ। अब कहिले कहिले आयो भने कहिले कहिले यहाँ पनि काट्नुपर्छ साथीहरू। काम नगरी त जिन्दगी चल्दैन जहाँ गए पनि।
कहिले पनि खानु दिँदैन काम नगरे।
काम गर्नु चाहिँ लजाउनु हुँदैन है साथीहरू, म चाहिँ यही भन्न चाहन्छु।
अन्न पनि चल्दैन, खानु दिँदैन।
काम गर्दा सानो ठुलो कोही पनि हुँदैन। अर्ग्यानिक पानीहरू यसरी बगिराखेको छ। तराईतिर यो पानी पाउनु हो भने कस्तो चिसो क्या, फ्रिजमा राखेको जस्तो। यो साँच्चीकै अर्ग्यानिक पानी हो क्या, माथिदेखि उम्रेको आफै खोल्सीदेखि। मेरो भाउजू भकाउनु भयो अरे, घर आइपुग्न आँटिसक्यो। गाइस हामी चाहिँ घर पुग्यौँ।
म यहाँ
आजलाई चाहिँ भ्लग यति नै। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।
बाई। ओके,
साथसाथै लाइक सेयर सब्सक्राइब गरेर चाहिँ पक्कै पनि नबिर्सिनु होला है साथीहरू।
बाई भन्नु।
भन्दै बाई बाई।